हेर्नुहोस् है, यहाँ बढी बोल्ने मान्छेहरू यहाँ हेर्नुहोस्, मजाले बोलेको बोले बोलेको बोले, भित्र डाइनामो फिट भएको जस्तो नि, बोलेको बोले बोलेको बोले बोलेको बोले गर्छ। यहाँ बाइबलले के भन्दछ? जब कुरा बढ्ता गरिन्छ पापको अभाव हुँदैन। हेर्नुहोस् है, म यो पद पढिरहेको थिएँ। अब के न्युज एङ्करको मान्छेले पाप गरे त उसले त बोलेको बोलै गर्नुपर्छ। अब मैले पाप गरेँ त म बोलेको बोलै गर्नुपर्छ, मैले पाप गरेँ त। तर यहाँ यो पदले भन्न चाहेको के हो त भन्दाखेरि पापको कुरा गरिरहेको छ नि, पापको कुरा बढ्ता गरिन्छ नि, उसकोमा पापको अभाव हुँदैन। अनि यहाँ बाइबलले कि यो पद पढ्दा पढ्दै प्रभुले मलाई के भन्नुभयो भन्दाखेरि, सुन्नुहोस् राम्ररी, जब बिरामको कुरा बढ्ता गरिन्छ नि बिरामको अभाव हुँदैन। जब मानिसले समस्याको कुरा बढ्ता गर्छ नि घरमा, समस्याको अभाव हुँदैन। जब मान्छेले गरिबीको कुरा बढ्ता गर्छ नि घरमा, गरिबीको अभाव हुँदैन। जब टाउको दुख्ने समस्याको कुरो, बुढा शैतान जस्तो छ, बुढी मद्रासीको गुन्डेनी जस्तो छ भन्ने कुरो बढ्ता परिवारमा गरिन्छ नि, समस्याको अभाव हुँदैन, अभाव हुँदैन। तर यदि तपाईँले परमेश्वरबाट नि साँच्चै नै आश्चर्यक्रम प्राप्त गर्न चाहनुहुन्छ भने नि, म तपाईँलाई बताउन चाहन्छु, जस्तो पापको कुरा बढ्ता गर्दाखेरि पापको अभाव हुँदैन भने नि, चङ्गाइको कुरा बढ्ता गर्नुहोस् त चङ्गाइ अभाव हुँदैन। शान्तिको कुरा बढ्ता गर्नुहोस् त घरमा, शान्ति कहिले पनि अभाव हुँदैन। मैले यो पद पढ्दा कति वर्ष पढेको, यो पद गरी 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 यही पद पढेको, मलाई लाग्थ्यो कि चुप्पो लागेर मुख बन्द गरेर बस्नुपर्छ, किन बोल्ने बित्तिकै त पाप गरिहाल्छ मान्छेले भनेर। तर यहाँ बाइबलले त्यो भन्न चाहेको होइन। पाप कहिले बढ्ता हुन्छ? पापकै कुरा गरेपछि त बढ्ता हुन्छ, बढ्ता हुन्छ। म कतिजना देख्ने गर्ने गर्छु कि जहिले पनि ए काले यता आइछ, भुन्टी सुन्टीको कुरा हुन्छ नि, मेरो नानीलाई चाहिँ भुन्टी सुन्टी केही नभन्नुहोस् है, अरू नानीलाई पनि नभन्नुहोस्, मेरो नानीलाई चाहिँ नभन्नुहोस्, नभन्नुहोस्, कसैको नानीलाई पनि नभन्नुहोस्। किनभने नानीहरू सानै भयो भने पनि नि प्रभुले उनीहरूलाई माथिल्लो दर्जा दिनुभएको छ। हामी त ग्याब्रिनालाई जहिले पनि नानी म किताब लेख्छु तिमी एडिट गर्नु ल भन्छु। म कहिले पनि उसलाई तल खसाएर भन्दिनँ। सबैले मसँग भन्नु त आमेन। हामी कोही कोही बेला नानीहरूलाई एकदम गाली गर्छ हामी, हुँदै हुँदैन, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात। फुस्रो र चिल्लोलाई पर छोडिदिनुहोस् न, बाइबलले हामीलाई चिल्लो न चिल्लो, चिल्लो भन्दा पनि राम्रो पोदा दिएको छ। सबैले मसँग भन्नु आमेन। जब गरिबीको कुरा धेरै हुन्छ नि घरमा, गरिबी त जति नै पैसा कमाउनुहोस् न गरिब त भएरै छाड्छ हौ, किनभने ऊ पैसा यताबाट आउँदैछ नि, बोलीले त्यो पैसालाई नष्ट गरिरहेको छ, कतै न कतै गरिरहेको छ। दिदीबहिनीहरूले भन्नुहोस् त, म सपिङ गर्दिनँ, सपिङ गर्दिनँ, सपिङ गर्दिनँ, प्रभुले तपाईँलाई पक्का पनि सामर्थ्य दिनुहुन्छ। हालेलुया। बढ्ता कुरा गर्नु पऱ्यो नि त। सबैले भन्नु त आमेन। दिदीबहिनीहरूको मुखमा आउँदो हप्ता सपिङ जाने, यो भनेरै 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 धेरै पटक आएको होला। कोही दाजुहरूले भन्छ सपिङ जान्छु, सपिङ जान्छु, सपिङ जान्छु। अहिले त त्यही पनि दाजुहरू पनि दाजुभाइ पनि बन्द भयो, बानी पो भएको छ। सुइत्तो अघि दोकान पुगिसकेर सामान लिएर आइपुग्यो। मैले यो पद पढ्दा पढ्दै नि हामी कतिबार पापसँग जुधिरहेका छौँ होला। म यीशुको धार्मिकता हुँ, यीशुको धार्मिकता हुँ भनेर कुरा जब बढ्छ नि, पापमाथि मान्छेले विजय पाउँछ। सबैले मसँग भन्नुहोस् आमेन। पापमाथि जब तपाईँ भन्नुहुँदछ हो चङ्गाइको कुरा धेरै गरिन्छ नि घरमा, चङ्गाइको अभाव हुँदैन। उन्नतिको कुरा धेरै गरिन्छ नि, उन्नतिको अभाव हुँदैन। जब तपाईँको परिवारले उद्धार पाउँछ भनेर नि घरमा कुरा गरेको गरे गर्नुहोस् कि त्यो घर परिवारले उद्धार पाएर नै छाड्छ। किनभने यहाँ बाइबलले के भन्दछ, अभाव नै हुँदैन नि त। केद्वारा? मुखको बोली भयो भने उता अभाव हुँदैन भनेको छ नि त। सबैले मसँग भन्नुहोस् आमेन। अब हामीले के बोल्ने थाहा छ? हामीले जहिले पनि प्रभुको सम्भवको कुरोलाई मात्रै बोल्ने। कोही कोही बेला तपाईँलाई पनि लाग्छ होला श्रापिहालौँ, कोही कोही बेला तपाईँलाई पनि लाग्छ होला होइन म कहाँबाट राजा भएँ हो, म त थाङ्ने पो छु त हौ भन्ने लाग्छ होला। तर थाङ्ने बढी बोल्ने होइन। प्रभुले हामीलाई के बनाउनु भएको छ नि, त्यही बोल्नुहोस् न। यहाँ बाइबलले के भन्दछ? जब मान्छे बढी बोल्ने गर्छ नि, उसलाई पापको अभाव हुँदैन। के कुरो धेरै बोल्छ नि, त्यो कुरोको अभाव हुँदैन। अनि इजरायलीलाई हेर्नुहोस् त, उनीहरूले जहिले पनि हामी ए मरुभूमिमा मर्छौँ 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 मर्छौँ, अनि मृत्युको अभावै भएन। सबै त दुईजना बाहेक त सबै त मरे, सबै त मरेको छ बाइबलमा। अनि विश्वासीहरू पनि प्रार्थना चाहिँ गर्छ, प्रभु मलाई चङ्गाइ गर्नुहोस्। प्रार्थना पनि, पास्टर जय मसीह जय मसीह, मलाई प्रार्थना गरिदिनुहोस्। तर तपाईँको मुखको बोली चाहिँ घरमा कस्तो छ? तपाईँ के कुरो ज्यादा बोल्नुहुन्छ घरमा, त्यो कुरोको अभाव हुँदैन, अभाव हुँदैन। सबैले मसँग भन्नु त आमेन। सबैले मसँग भन्नु आमेन। हेर्नुहोस् है, कतिजना हामी मानिसहरू बोलेको बोलै गर्छ। हामीलाई लाग्छ कि बोल्दाखेरि चाहिँ प्रभुको काम खतरा हुन्छ। तर अब सुन्नुहोस्, बाइबलमा यीशु सबभन्दा कम्ती बोल्ने मान्छे। के यीशुबाट आश्चर्यकर्म भएको छैन? तर यीशुले मुख खोल्नु हुँदाखेरि चाहिँ खालि परमेश्वर पिताबाट सुनेको कुरा मात्रै बोल्नुहुन्थ्यो। हामी चाहिँ अन्तरिकबाट सुनेको कुरा बोल्छ नि त। हामी चाहिँ त्यो फल्नाबाट सुनेको कुरो धेरै बोल्छ नि त। हामी परमेश्वरबाट सुनेको, बाइबलबाट पढेको वचनमा सुनिएको कुराहरू बोल्नु त। सबैले मसँग भन्नु त, बोली चाहिँ दाजुभाइहरू, बोली चाहिँ कि बनाउँछ कि भत्काउँछ? हेर्नुहोस् है, बोलीले चाहिँ कि बनाउँछ कि भत्काउँछ? अरूलाई पनि भत्काउँछ, जति अरूलाई भत्काउँछ त्यति नै तपाईँलाई पनि भत्काउँछ बोलीले। यदि बाइबल भन्दा पर गएर के अब तपाईँ के अरे के जहिले पनि बाइबलमै आउनु, मैले यो भन्न चाहेको होइन। तर जहिले पनि तपाईँले बोल्दाखेरि चङ्गाइ बोल्नुहोस्, शान्ति बोल्नुहोस्, तपाईँको परिवारको लागि आशिष बोल्नुहोस्। जब यो कुरा गर्नुहुँदछ नि, परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुँदछ। सबैले मसँग भन्नु त आमेन। हाम्रोमा नेपालीमा एउटा समस्या छ, नेपाली चर्चेसहरूमा, नेपाली घरहरूमा यो बकबक गर्ने, यो हुन्छ नि, प्यातार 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 बोलिराख्ने। बाइबलले के भन्दछ आउनुहोस् त, दोस्रो तिमोथी 2 अध्यायको, दोस्रो तिमोथी 2 अध्यायको, दोस्रो तिमोथी 2 अध्यायको 2 अध्यायको 16 र 17 पद। मलाई 17 कसैले पढिदिनुहोस् ल, तर 16 पद म यहाँ पढ्न चाहँदछु। भक्तिहीन बकबक त्याग। सबैले भन्नु त त्याग। केलाई त्याग्नु अरे? भक्तिहीन। जे कुरोले तपाईँलाई ईश्वर बिना बनाउँछ नि, त्यो कुरोलाई चाहिँ त्याग। अनि यहाँ भन्दछ, किनकि यस मानिसहरूले झन बढी, यसले मानिसहरूलाई झन बढी भक्तिहीनतातिर लैजान्छ। यता हेर्नुहोस्, म यो पद पढ्दै थिएँ, जति तपाईँ बकबक गर्नुहुन्छ नि, त्यति नै परमेश्वर बिना बनाइदिन्छ। किनभने यहाँ बाइबलले के भन्दछ? त्यसलाई के भन्दछ यहाँ? के अरे 16 पदले के भन्दछ यहाँ? किनकि भक्तिहीन बकबक त्याग, किनकि यसले मानिसलाई झन बढी भक्तिहीनतिर लैजान्छ। हेर्नुहोस् है, बाइबलले भक्तिहीनतालाई प्राथमिकता दिएको छैन, बाइबलले भक्तिशील जीवनलाई प्राथमिकता दिएको छ। हेर्नुहोस् है, अर्को भाषाले भन्यो भने मैले यहाँ यो पढ्दाखेरि यो बकबक गर्ने कुरोले नि परमेश्वर बिना हामीलाई बनाइदिन्छ। धेरै बोल्नु हुँदैन, हामी बोल्यो भने पनि परमेश्वरको वचन बोल्नु पर्दछ। यहाँ हामीलाई वचनले के भन्दछ? भक्तिहीनताले, भक्तिहीन बकबकले, वचनभन्दा बाहिरको कुरो ज्यादा बकबक गर्छ नि मान्छे, बकबक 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 गरिरहेको छ नि, त्यसले चाहिँ धेरै के गराउँदछ? परमेश्वर ईश्वर भक्तिहीनतातिर, अनगडलिनेस भन्छ, त्योतिर लिएर जाँदछ। तर यहाँ बाइबलले के भन्दछ? यस मानिसलाई झन् बढी, हेर्नुहोस् है, जति तपाईँ बकबक गर्नुहुँदछ त्यति नै बढी भक्तिहीनता तपाईँलाई बनाइदिँदछ। 17 पद कसैले पढिदिनुहोस् त।
तिनीहरूको बातचित शयनको तिनीहरूमध्ये हुमेनियस र फिलेटस हुन्।
यो दुईजना व्यक्ति हेर्नुहोस् है, जब पावलले तिमोथीलाई पत्र लेख्दैछ नि, चर्चमा यो दुईजना व्यक्ति रहेछ। अब हाम्रो मण्डलीमा त्यस्तो छैन, नपनि नहोस्, सबैले भन्नु त आमेन। बकबक गर्ने कुरोहरूमा हामी धेरै अगाडि बढ्नु हुँदैन हामी। अनि यहाँ बाइबलले के भन्दछ? झन् भक्तिहीनतातिर लिएर जाँदछ। हेर्नुहोस् है, हाम्रो बोलीले कि चङ्गाइलाई धेरै बढाउने काम गर्दछ कि बिरामलाई धेरै बढाउने काम गर्दछ। किनभने यहाँ बाइबलले के भन्दछ? हाम्रो बकबकले के गर्दछ? भक्तिहीनता बढाउँदछ। अर्को भाषाले अनगडलीनेस बढाउँदछ। अर्को सुन्नुहोस् है, यो बोलीमा नि जे कुरो पनि बढाउने सामर्थ्य छ। बकबक गरिरहनु भयो भने, बाइबलभन्दा विपरीत धेरै बोलिरहनु भयो भने, तक्मी बुढाको कुरा मात्रै घरमा गरिरहनु भयो भने, त्यहाँ पो त्यो पाइँदो रहेछ, त्यहाँ पो त्यो पाइँदो रहेछ, यो रहेछ, त्यो रहेछ, अर्काको कुरा मात्रै गर्ने बकबक बकबक गरिरह्यो भने मान्छेले के गर्दछ? त्यो कुरालाई बढुवा दिँदछ। अनि यो बाइबलले के भन्दछ? बकबक गर्ने मान्छे, भक्तिहीन बकबक गर्ने मान्छेले चाहिँ के गर्दछ? ईश्वर बिना बनाइदिँदछ, ईश्वर बिना बनाइदिँदछ। त यहाँ अहिले वचनले हामीलाई के सिकाउँदछ? हाम्रो बोलीले कि बिरामलाई बढाउँदछ कि रोगलाई बढाउँदछ। हाम्रो बोलीले कि समाधानलाई बढाउँदछ कि समस्यालाई बढाउँदछ। हाम्रो बोलीले, हेर्नुहोस् है, हाम्रो बोलीले कि परमेश्वरलाई हाम्रो जीवनमा बढाउँदछ कि शैतानलाई हाम्रो जीवनमा बढाउँदछ। तर परमेश्वरको वचनले हामीलाई के भन्दछ यहाँ? हामीले बढाउनु हो भने चाहिँ परमेश्वरलाई हाम्रो जीवनमा बढाउनु पर्दछ। सबैले मसँग भन्नुहोस् आमेन। हेर्नुहोस् है, अनि यहाँ 2:17 पदले के भन्दछ? तिनीहरूको बातचित चाहिँ साइनको घाउ जस्तै गाडिँदै जाँदछ। इङ्ग्लिसले भन्दछ, हेर्नुहोस् है, इङ्ग्लिसले भन्दछ, their idle babbling will spread like a cancer भनेको छ। इङ्ग्लिसले क्यान्सर जस्तो स्प्रेड हुन्छ भनेको छ। यस कारणले गर्दाखेरि हाम्रो बोली एकदम महत्त्वपूर्ण हो, किनभने हाम्रो बोलीबाट नि कि बिराम फैलिँदै जान्छ कि चङ्गाई फैलिँदै जान्छ। हाम्रो बोलीबाट कि प्रेम फैलिँदै जान्छ कि घृणा फैलिँदै जान्छ। हाम्रो बोलीबाट कि उन्नति फैलिँदै जान्छ कि गरिबी फैलिँदै जान्छ। अर्को भाषाले भन्यो भने नि, हाम्रो बोलीबाट कि परमेश्वरको प्रेम फैलिँदै जान्छ कि तपाईँको नफरत फैलिँदै जान्छ। किनभने यहाँ बाइबलले भन्दछ क्यान्सर जस्तै स्प्रेड हुन्छ, स्प्रेड हुन्छ। त्यही भएर जब तपाईँ बिरामी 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 हुँदैन भनेको होइन मैले, म पनि बिरामी हुन्छु, तर बिरामी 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 भन्नुहुन्छ नि, तब त्यो चाहिँ फैलिँदै जान्छ। इङ्ग्लिसले एउटा शब्द चलाएको छ, स्प्रेड भन्ने शब्द चलाएको छ। अनि कस्तो तरिकाले फैलिन्छ? क्यान्सर जस्तै। क्यान्सर यहाँ सुरु भयो भने नि सर्ने बिराम हो क्यान्सर चाहिँ। यहाँबाट यहाँ सर्छ, यहाँबाट यहाँ सर्छ, यहाँबाट शरीरको सबै भागमा सर्छ। रिसेन्टली मैले एकजना मान्छेको गवाई सुनेको थिएँ, क्यान्सर खुट्टाको बुढी अम्लामा थियो अरे, भरै यो खुट्टाको यति काट्यो अरे, अनि यति पनि भएन भने यति काट्नु पर्यो अरे, यति पनि भएन भने यति काट्नु पर्यो अरे। किनभने क्यान्सर चाहिँ सर्दै जान्छ। अनि यहाँ बाइबलले के भन्दछ? के बोल्छौ त्यो बोली चाहिँ सर्दै जान्छ। अनि तपाईँ के चाहिँ बोल्दै हुनुहुन्छ ज्यादा, के चाहिँ धेरै बोल्दै हुनुहुन्छ, त्यो सर्दै जान्छ। तपाईँले डक्टरलाई पनि गएर सोध्नुहोस्, अहिले अब गएर सोध्नुहोस्, मेरो बोलीमा शक्ति हुन्छ डक्टर भनेर सोध्नुहोस्, बोलीमा शक्ति हुन्छ। के हुन्छ अरे? बोलीमा शक्ति हुन्छ। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई आजको दिनमा सबैलाई एउटा कुरा बताउन चाहँदछु, आफ्नो बोलीले समस्यालाई स्प्रेड नगर्नुहोस्, नफैलाउनुहोस्। तपाईँको बोलीले परमेश्वरको शक्तिलाई फैलाउनुहोस्। जहिले पनि हाई ऱ्याङ्किङ भएको मान्छे के गर्दछ? उसले जहिले पनि सकारात्मक कुराहरू मात्रै बोल्छ, उसले जहिले पनि सम्भवको कुरोहरू मात्रै बोल्छ, उसले जहिले पनि हुन सक्छ भन्ने कुरो मात्रै बोल्छ। त्यसरी नै हामीलाई पनि वचनले के भन्दछ? ख्रीष्ट येशूद्वारा म सबै कुरा गर्न सक्छु।
ख्रीष्ट येशूद्वारा सिगरेट खाने बानी पनि छोड्न सक्छु। ख्रीष्ट येशूद्वारा म प्रार्थना गर्न नसक्ने बानीलाई पनि छोड्न सक्छु। ख्रीष्ट येशूद्वारा म दसवांश दिन सक्छु। ख्रीष्ट येशूद्वारा म प्रार्थना गर्न सक्छु। ख्रीष्ट येशूद्वारा। तर बोल्नु पर्यो नि त, परमेश्वरको शक्ति कसरी हाम्रो जीवनमा हो परिचालन गर्ने? बोल्नुपर्छ। सबैले भन्नु त बोल्नुपर्छ। तर हामी बोल्दैन नि त। हामी अरू कुरोलाई मात्रै के अरे छरिरहेका हुन्छौँ, स्प्रेड गरिरहेका हुन्छौँ। तर हामीलाई यत्रो 7000 प्रतिज्ञा बाइबलमा दिएको छ। बिरामी हुनुहुन्छ भने पनि तपाईँले परमेश्वरको चङ्गाइको वचन चाहिँ छर्ने काम हो, त्यो बाँड्ने काम हो, स्प्रेड गर्ने काम हो। तपाईँले जहिले पनि परमेश्वरको वचनको प्रतिज्ञालाई मात्रै छर्नुपर्छ। यसै कारणले गर्दाखेरि त हितोपदेश 18:21 के भन्छ भन्दाखेरि जीवन र मृत्युको शक्ति शैतानमा हुन्छ। आमेन। होइन नि, होइन, केमा हुन्छ? जिब्रोमा हुन्छ। किनभने मान्छेले जे बोल्छ नि उसले त्यही कुरोलाई आफ्नो जीवनमा बोलाइ पनि रहेको हुन्छ, त्यो कुरोलाई छरी पनि रहेको हुन्छ। म त इङ्ग्लिस बाइबलमा जब पढेँ नि यो पद त छक्कै परेको म। हाम्रो बोली त क्यान्सर जस्तो स्प्रेड पो हुन्छ, स्प्रेड क्यान्सर जस्तो स्प्रेड हुन्छ। धेरै पटक अलिकति बिराम हुन्छ कि उसको मुखले बोलेर बोलेर बिराममा शरीरैभरि स्प्रेड गरिदिइरहेको हुन्छ। त्यो भएर जहिले पनि बोल्दाखेरि राजाले जस्तो बोल्नुहोस्। राजाले कसरी बोल्छ? शत्रुले एट्याक गर्यो भने पनि हामी जित्नु सक्छौँ भनेर बोल्छ। सबैले मसँग भन्नु त आमेन। हाम्रो कति परिवारहरू प्रभुमा आउनु भएको छैन, बोल्दाखेरि हुँदैन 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 होइन, राजाले जस्तो हुन्छ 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 हुन्छ। सबैले मसँग भन्नु हुन्छ। हालेलुया। अब तपाईँ भक्तिहीनतालाई बढाउने कि भक्तिशीललाई बढाउने? कसरी? बोलेर, बोलेर। सबैले भन्नु बोलेर। किनभने हाम्रो बोलीमा जीवन छ, हाम्रो बोलीमा मृत्यु पनि छ। किनभने बाइबलले के भन्दछ? जीवन र मृत्युको शक्ति केमा हुन्छ? बोलीमा हुन्छ, जिब्रोमा हुन्छ। अनि कष्टबाट बच्न चाहने मान्छेले चाहिँ जहिले पनि मुखलाई सम्हाल्न आवश्यक छ। अरूलाई त सबैलाई सम्हाल्यौँ नि हामी, गाडीलाई सम्हालेका छौँ, आइफोनलाई सम्हालेका छौँ, तर जीवन जस्तोको तस्तै छ। तर सम्हाल्नु पर्ने त जिब्रो हो, सम्हाल्नु पर्ने त बोली हो, सम्हाल्नु पर्ने त हाम्रो बोली वचन हो। तर त्यही कुरोलाई हामी सम्हाल्दैनौँ। अनि म तपाईँलाई आज एउटा कुरोमा उत्साह गर्न चाहँदछु, यो बकबक गर्ने कुरो छोडिदिनुहोस्। सबैले मसँग भन्नु त छोडिदिनुहोस्। पेतर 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 बोलिरहनु हुँदैन। त्यो भित्र डाइनामो फिट भएको जस्तो नि, म त बोल्दिनँ भने त हुँदै हुँदैन भनेर बस्छ कतिजना मान्छे। त बोल्नु हुँदैन। हामी जति पनि दबाई खानुहोस् कि मान्छे पेतर पेतर बोलिरह्यो भने नि ऊ कहिले पनि निको हुँदैन, कहिले पनि निको हुँदैन। किन निको हुँदैन? किनभने उसले मुखले त के अब बोल्नु त के बोल्नु त, थपेरै त बोल्नु पऱ्यो नि त। ऊ त भएको कुरोलाई पनि नभएको कुरोलाई पनि बढाएरै बोल्नु पऱ्यो। त्यही भएर यहाँ बाइबलले तिमोथीलाई लेखेको पत्रमा पाउलले के भन्दछ? यो भक्तिहीन बकबक त्याग। सबैले भन्नु त त्याग। म पनि पहिला पहिला त आमामा 12 बजी 1 बजी रातिसम्म अर्का घरमा गए पनि के अरे उता कता कतातिर गए पनि कुरा गरिराख्ने, बक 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 बक। तर यहाँ हामीलाई बाइबलले के भनेको छ भन्दाखेरि त्याग। किन त्याग भन्दा अनि दुईजनाको नाम पनि दिएको छ हो पावलले, दुईजनाको नाम पनि दिएको छ। पावललाई कति स्मार्ट रहेछ त, नाम धरी थाहा थियो पावललाई। त त्याग्नुपर्छ। सबैले भन्नु त त्याग्नुपर्छ। हाम्रो बोलीमा के छ? शक्ति छ। किन शक्ति छ? किनभने हामीलाई चाहिँ परमेश्वरले के बनाउनु भएको छ? माथिल्लो स्थानमा राख्नु भएको छ। सबैले मसँग भन आमेन। अहिले कसैले पनि आएर हेर्नुहोस् है, कसैले पनि आएर तपाईँलाई गाली गर्यो भने त्यति मन दुख्दैन, तर मैले गाली गरेँ भने, चर्चको अगुवाहरूले गाली गर्यो भने तपाईँलाई मन दुख्छ। किनभने त्यो ऱ्याङ्किङको अनुसारले हो, ऱ्याङ्किङको अनुसारले हो। हेर्नुहोस् है, ऱ्याङ्क त्यो ओहदाको अनुसारले गर्दाखेरि चाहिँ। आउनुहोस्, हामी आफ्नो पाउमा उभिनेछौँ। जब अस्ति भाउजूले बोल्दै हुनुहुन्थ्यो, रत्न भाउजूले, प्रार्थना सङ्गतिमा बोल्दै हुनुहुन्थ्यो बोलीको बारेमा। त्यो समयदेखि मलाई बोलीको बारेमा वचन बोल्नुको लागिलाई अगुवाई भइरहेको थियो। जति दबाई खानुहोस्, जति प्रार्थना गर्नुहोस्, जति चर्च आउनुहोस्, मैले हात राखेर प्रार्थना गर्दा जति नै ताल लडेर पनि उठ्नुहोस् कि तपाईँको बोलीलाई सम्हाल्नु भएन भने चाहिँ नि तपाईँले जिन्दगीमा कुनै पनि डक्टरले तपाईँलाई निको पार्नेवाला छैन, कुनै पनि दबाईले तपाईँलाई निको पार्नेवाला छैन, किनभने तपाईँको चङ्गाइलाई तपाईँको बोलीले नै तपाईँ क्यान्सल गर्दै हुनुहुन्छ। सबैले भन्नु हालेलुया। आज तपाईँ क्यान्सल गर्दै हुनुहुन्छ कि तपाईँ प्रभुको वचन बोलेर चाहिँ प्रभुलाई आमेन भनेर सहमति जनाउँदै हुनुहुन्छ? तर हामी चाहिँ आमेन भनेर सहमति जनाउने व्यक्ति हौँ। आमेन। आउनुहोस्, हामी यो समय एकछिन चकमन्न लागेर बस्छौँ, हाम्रो आँखाहरूलाई बन्द गरौँ।